दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारीको नाइके भनेपछि राजनीतिक वृन्द तरङ्गिएको छ। बालेनलाई राजनीतिक घेराबन्दी पारिएका छन्। नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोधमा बालेन विरुद्ध के कदम चाले त्यसबारे महत्त्वपूर्ण जानकारी। रविको बन्दी प्रत्यक्षीकरणको रेट छैठौं पटक पनि हेर्न नपिल्नेमा आखिर किन राज्य सत्ताले रविमाथि दुःख दिँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। सबै तहको सरकारमा सहभागी भए तापनि काङ्ग्रेसभित्र असन्तुष्टि रहेको महामन्त्री गगन कुमार थापाको टिप्पणी। एमाले विरुद्ध भ्रम छरिएको छ, चिर्न लाग्नुहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ओलीलाई बालेनले जवाब दिँदै भ्रष्टाचारीलाई जोगाउँछु भन्ने ओली नाइकेलाई कार्यक्रममा गइदिनु पर्ने हो, म जाँदैन भ्रष्टाचारीहरूको कार्यक्रममा भन्दै बालेनले निकै कडा प्रतिकार गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गभर्नर नियुक्ति गर्न केपी शर्मा ओलीलाई शेरबहादुर देउबाले 48 घण्टा अल्टिमेटम दिएका छन्। अब के सरकार ढल्दैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता भने गभर्नर नियुक्ति देउबामाथि ओलीले दबाब बढाउँदैछन्, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। गभर्नर नियुक्तिमा किन देउबा र ओलीबीच सहमति जुटेन त? मन्त्री परिषदको बैठक नै शेरबहादुर देउबाले स्थगित किन गराए, यसबारे विशेष रिपोर्ट छ। गणतन्त्र दिवस मूल समारोहको बैठकमा बालेन नआउँदा ओलीले रिसाएपछि हटाउन निर्देशन दिएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। रेशमलाल चौधरीलाई 4 घण्टा जेल पठाउने महिमान 1 लाख धरोटीमा छुटेका छन् भने रेशम चौधरीबारे पत्र लेख्ने विष्टको बयान मृत आत्माको शान्तिका पुर्जी जारी गरे भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, गभर्नर नियुक्ति प्रक्रियामा केपी शर्मा ओलीलाई शेरबहादुर देउबाले 48 घण्टे अल्टिमेटम दिएपछि अझ सरकार धर्मराएको छ। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले आफ्नो भागभण्डामा परेको गभर्नर 48 घण्टाभित्र नियुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई अल्टिमेटम दिएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सोमबार साँझ बोलाइएको मन्त्रिपरिषद बैठक नै स्थगित गराउँदै केपी शर्मा ओलीलाई प्रतिबद्धता अनुसार गभर्नर नियुक्ति गर्न अल्टिमेटम दिएका हुन्। अहिलेसम्म केपी शर्मा ओलीलाई सरकारमा हर हालतले सहयोग गर्दै आएका शेरबहादुर देउबाले गभर्नर नियुक्तिमा छलफल नभएको भन्दै असहयोगको नीति लिएका हुन्। सरकारमा रहेका दुई दलबीच गभर्नर काङ्ग्रेसले इच्छाएको व्यक्तिलाई दिने बताइए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को बहाना गर्दै टार्दै आएका छन्। सुरुमा काङ्ग्रेसले राष्ट्र बैंककै निर्देशक गुणाकर भट्टलाई अगाडि सारे तापनि उनको राजीनामा स्वीकृत नगरेर विवाद सिर्जना भएको छ। त्यसपछि गभर्नर सिफारिस समितिमै रहेका विश्व पौडेललाई गभर्नर बनाउने तयारी गरे पनि केपी शर्मा ओलीले आलटाल गरेपछि सभापति शेरबहादुर देउबा सरकारप्रति आक्रामक बनेका छन्। यसैबीच सोमबार साँझ देउबाले मन्त्रिपरिषद बैठक किन बस्नु पर्यो भन्दै रोकिदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई भेट्न बुढा नीलकण्ठ स्थित उनकै निवासमै आउने खबर पाएका थिए। तर देउबाले बुढा नीलकण्ठमा समेत ओलीसँग भेट्न अस्वीकार गरेको स्रोतले बताएको छ। मन्त्रिपरिषद बैठक रोकिएपछि कुरा गर्न केपी शर्मा ओलीले देउबा कहाँ आउँछु भने पनि आफू अस्वस्थ भएकाले नआउन खबर पठाइदिएका हुन्। काङ्ग्रेसमा ओली सरकारप्रति यस अघिदेखि नै तीव्र असन्तुष्टि व्यक्त हुँदै आएको थियो। प्रतिबद्धता अनुसार गभर्नर नदिने केपी शर्मा ओलीले देउबालाई प्रधानमन्त्री दिन्छन् भन्ने कुरामा विश्वास नरहेको भन्दै काङ्ग्रेसका नेताहरूले उनलाई सचेत रहन आग्रह गर्दै आएका थिए। सोमबारको घटनापछि काङ्ग्रेस र नेकपा एमाले सम्मिलित केपी शर्मा ओली नेतृत्वको सरकारको दिनगन्ती सुरु भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भ्रष्टाचारीको नाइके भनेपछि यति बेला राजनीतिक विरुद्ध तरङ्गिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारी जोगाउने नाइके भएको बताएका छन्। सोमबार गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा बालेन्द्रलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले सरकारले आयोजना गरेको कार्यक्रममा सहभागी नहुनेलाई अर्को वर्षदेखि नबोलाउन निर्देशन दिएका थिए। त्यसको जवाफमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री ओलीको नाम नै लिएरै भ्रष्टाचारी जोगाउँछु भन्ने नाइकेहरूको कार्यक्रममा आफू गइदिनु पर्ने भन्दै जवाफ फर्काएका छन्। आफू भ्रष्टाचार रोक्छु भन्दा सबै पार्टी मिलेर भ्रष्टाचारी जोगाउन लागेको मेयर बालेन्द्र शाह बालेनको भनाइरहेको छ। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने उनले प्रश्न गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आफ्नो व्यक्तिगत एकाउन्टबाट यो स्ट्याटस पोस्ट गरेका छन्। बालेनका सल्लाहकार कुमार व्यञ्जनकारले बालेनको स्ट्याटसको पुष्टि गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारीको नाइके जोगाउने भनेपछि यति बेला राजनीतिक विरोध निकै तरङ्गिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता रेशम चौधरीलाई थुन्न भन्दै पत्र लेख्ने विष्टले बयान दिँदै मृत आत्माको शान्तिका लागि पुर्जी जारी गरेको बताएका छन्। दर्शक महानुभावहरू, करिब 3 साता अघि नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गर्न भन्दै प्रहरीलाई पत्र लेखेर हंगामा मचाएका सर्वोच्च अदालतका अधिकृत महिमान सिंह विष्ट धरौटीमा छुटेका छन्। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश दिनबन्धु बरालको इजलासले उनलाई 1 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएका हुन्। लिखित सम्बन्धी कसुरमा अदालतको यो आदेशपछि धरौटी बुझाएर उनी सोमबार बेलुकी हिरासत मुक्त भएका छन्। विष्टका कारण अनाहकमा चौधरी दिल्ली बजार कारागार चलान भएका थिए। पछि सर्वोच्चले त्यसलाई सच्याउँदै अर्को पत्र लेखेपछि उनी छुटेका थिए। प्रहरीले अनुसन्धान सकेर दिएको रायसहितको प्रतिवेदनका आधारमा अदालतमा दायर अभियोग पत्रमा समावेश बयानमा उनले चौधरीको अततातीय अपराधलाई सहन नगरेर आफूले कैद पुर्जी तयारी गरी सुरक्षाकर्मीको सहयोग लिएको भनेका छन्। कानुन बमोजिम चल्नुपर्नेमा राज्यले आफू अनुकूल कानुन चलाएर पीडितलाई थप पीडा दिने कार्य गरेको समेत उनले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच विष्ट अदालतको आदेशपछि धरोटी बुझाएर सोमबार हिरासत मुक्त भएका छन् भने उनले आफ्नो बयानमा कानुन अनुसार चल्नुपर्ने राज्यले आफू अनुकूल कानुन चलाएको आरोप लगाएका छन्। विष्टले भने सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 अनुसार अन्तिम फैसलाले जन्मकैद भएको व्यक्तिको कैद माफी दिन नसकिने व्यवस्था रहेकोमा सो कानुनी व्यवस्थालाई समेत व्यवस्था गरिएको यो सबै मिली महत्व सत्ताको लागि भ्रष्टाचारीहरूले गरेको बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रविको बन्दी प्रत्यक्षीकरणको रिट छैठौँ पटक पनि हेर्न नमिल्नेमा परेको छ। आइतबार न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने न्यायाधीशहरू बीच गोला प्रथा गराउने व्यवस्था मिलाउन आदेश दिएको थियो, तर त्यो पनि दर्शक महानुभावहरू कार्यान्वयन भएन। रासपा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट छैठौँ पटकको पेशीमा पनि हेर्न नमिल्ने इजलासमा परेको छ। 5 पटकसम्म हेर्न नमिल्नेमा परेपछि आइतबार न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने न्यायाधीशहरू बीच गोला प्रथा गराउने व्यवस्था मिलाउन आदेश दिएको थियो। त्यसै अनुसार सोमबार तोकिएको पेशीमा हेर्न मिल्ने न्यायाधीशबीच गोला प्रथा गराइएको थियो, तर गोला प्रथाबाट छनौट भएका न्यायाधीश प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डे रवि लामिछानेको वकिलका नातेदार परेपछि मुद्दा हेर्न नमिल्नेमै परेको बताइएको छ। रविको पक्षमा बहस गर्न पहिले नै वकालतनामा परिसकेका अधिवक्ता बद्री राउत, प्रधान न्यायाधीश राउत र अर्का अधिवक्ता पुष्पराज पाण्डे न्यायाधीश पाण्डेको नातेदार रहेको मुद्दा सम्बन्ध एक कानुन व्यवसायीले बताए। तर सर्वोच्चले भने मुद्दा के कारणले हेर्न नमिल्ने भएको हो केही खुलाइएको छैन। सोमबार हेर्न नमिल्नेमा परेको भन्दै मंगलबारका लागि अर्को पेशी तोकिएको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई राजनीतिक घेराबन्दी ओलीले पारेका छन्। सरकारकै कारण बालेनको जापान भ्रमण समेत रद्द भएको छ। मेयरले तोकेका समितिको जिम्मेवारी काङ्ग्रेस एमालेबाट निर्वाचित वडाध्यक्षले अस्वीकार गरेका छन्। प्रमुख प्रशासकीय अधिकृतसँग बोलचाल पनि बन्द छ। उपमेयरसँग सुनिता डङ्गोलसँग भेटभाट पनि बन्द छ। स्वतन्त्र उम्मेदवारीबाट काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित बालेन्द्र शाह बालेनमाथि सतहमै देखिने गरी राजनीतिक दबाव परेको छ। काठमाडौँ टावरमा अनियमितता गरेको भन्दै बालेन्द्र शाहले कारबाही गरेका महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सङ्घ सरकारले हाजिरी गर्न पठाएपछि र उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा 21 चैतमा ढोका फोडेर कार्यालयभित्र आएसँगै बालेनमाथि राजनीतिक दबाव सुरु भएको थियो। त्यसयता प्रमुख प्रशासकीय अधिकृतसँग बालेनको बोलचाल मात्रै बन्द छैन, उपमेयर सुनिता डङ्गोलसँग पनि भेटघाट छैन। हुँदाहुँदै अब त वडा अध्यक्षहरूले समेत बालेनले तोकेको जिम्मेवारी अस्वीकार समेत गर्न थालेका छन्। अख्तियारले समेत छानबिन गरिरहेको गुरागाईलाई दलबलसहित कार्यालय भित्राउने उपमेयर सुनिता डङ्गोल सङ्घ सरकारको नेतृत्व गरिरहेको एमालेबाट निर्वाचित हुन्। प्रधानमन्त्री केपी शर्मा ओली मुछिएका गिरिबन्धु टी स्टेट लगायत अनियमितताका मुद्दामा बालेनले सामाजिक सञ्जालबाट खरो आलोचना गर्दै आएका थिए। यस्तै मेयर बालेन्द्र शाह बालेनले तोकेको जिम्मेवारी अस्वीकार गर्न वडा अध्यक्षहरू सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसबाट निर्वाचित नै हुन्। मेयर बालेनले गत बिहिबार महानगर अन्तर्गत विभिन्न समितिका संयोजकको जिम्मेवारी हेरफेर गर्दै वडा अध्यक्षलाई जिम्मेवारी तोकेकोमा वडा अध्यक्षहरूले बालेनको निर्देशन दर्शक महानुभावहरू निर्देशनलाई लत्ताएका हुन्। बालेनलाई अब राजनीतिक रूपमै घेराबन्दी पार्न थालिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।